ब्रेकफास्ट रेडी भएर पनि हामी ब्रेकफास्ट लिँदैछौँ। ब्रेकफास्ट एकदमै मिठो भएको थियो, त्यसको लागि चाहिँ माइजूलाई thank you so much. यो मिठो ब्रेकफास्ट पछि चाहिँ हामी निस्क्यौँ मामाको गोठतर्फ। गोठ अलि टाढा भएको हुनाले जीपमा जाने निर्णय गऱ्यौँ, त्यसैले चाहिँ हामी स्टेसनसम्म हिँड्दैछौँ। अब चाहिँ जीप चढेर लाग्यौँ हामी गोठतर्फ। लगभग 30 मिनटको अफरोड बाटोको सफरपछि चाहिँ हामी मामाको गोठमा पुगियो। पछाडि सिटमा बसेको भएर होला मेरो चाहिँ टाउको दुखिरहेको थियो, त्यही पनि आइपुग्यो।
केराउ पनि बोकेको हो नि यिनीहरूले त यताबाट। जौ बोक्यो भने। केराउ बोक्ने जौ बोक्ने गरेको नि। अहिले म त बिर्सेर बसेको। तिल कहाँ छन्? ओर्दाको तिल।
हजुर।
फोन नम्बर छ होला। फोन नम्बर दिनु त एउटै काम छ।
दामी दामी।
मम्मी त्यो के गर्नु लाग्नु
केराउ पनि बोकेको हो नि यिनीहरूले त यताबाट। जौ बोक्यो भने। केराउ बोक्ने जौ बोक्ने गरेको नि। अहिले म त बिर्सेर बसेको। तिल कहाँ छन्? ओर्दाको तिल। फोन नम्बर छ होला। फोन नम्बर दिनु त एउटै काम छ।
दामी दामी।
मम्मी त्यो के गर्नु लाग्नु
चौधरी
कहाँ?
तैँले भन्थ्यो मसिना।
सन्चै छ दिदी, रमाइलो छ।
मायाले मरेको मरेर मरेको कता कति झलझली देखेको रानी के हो कि तिमी?
छोप्दिनु न के?
गौरव किन कसरी आयो
दाइ, गाडी कहाँ गएको?
एक्लै काटिँदा।